गरी सिन्धुदेखि ग्याल्थुङसम्मको 4.5, 7.5 किलोमिटर टनेलको चाहिँ ब्रेक थ्रु गर्ने, छिचोल्ने कामको लागि हामीलाई निर्देशन भएको थियो। 25 दिनभित्र गर्ने भन्ने निर्देशन भएको थियो र त्यो बेला देखिएको समस्याको पनि समाधानको पहल भएपछि आयोजनाले निर्माण कार्यको गति लिएको हो र उक्त कार्यलाई हामीले 21 दिनभित्र नै सम्पन्न गर्न सफल भएका छौँ। माननीय मन्त्रीज्यूको सबल राजनीतिक नेतृत्व र अभिभावकत्व प्राप्त गरेर आयोजनाको कामलाई तीव्रता प्रदान गर्ने काममा हामी आयोजनाका कर्मचारीहरू, परामर्शदाताहरू, निर्माण व्यवसायीहरू र समग्र खानेपानी तथा सरसफाइ मन्त्रालय लागि परेको अवस्था छ। प्राविधिक रूपमा हाम्रो ब्रेक थ्रु चाहिँ अब आज नै भइसक्छ र आज नै हामीले चाहिँ ब्रेक थ्रु भएको ठाउँबाट चाहिँ सबै मगहरू चाहिँ चट्टानहरू बाहिर निकालेर टनेल सफा गरेर चाहिँ विधिवत रूपमा 29 गते हामीले कार्यक्रम गर्न लागिरहेको अवस्था छ।
वैशाख 1 गतेलाई हामीले टार्गेट पोइन्ट राखेका थियौँ र निरन्तर सम्बन्धित टिमले पनि त्यही ढङ्गले आफ्नो स्पिडताका साथ काम गर्नुभयो र म आफैले पनि निरन्तर रूपमा त्यहाँ हामीले डे टु डेको रिपोर्ट कलेक्सन गर्दै प्रत्येक दिन कति काम भइराखेको छ भन्ने स्पिडमा हामीले कामको क्यालकुलेसन गरेर स्पिडलाई अगाडि बढायौँ। जनतासँग राखेको दशैं अगावै मेलम्चीको पानी काठमाडौँमा छाड्ने प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु।